नमस्ते।
नमस्ते नमस्ते मेरो बहिनी, नमस्ते नमस्ते, welcome छ, एकदम स्वागत छ। अघिदेखि लाइभ बसेको देखिरहेको थिएँ है। एन्ड तिमी अब चाँडै सुत्ने मान्छे होला, चाँडै यताउति गर्ने मान्छे, भोलि त शनिबारको दिन बिदा पनि त होला तिम्रो कामबाट होइन?
भोलि त बिदा।
त्यसैले एकैछिन तिम्रो समय लिन चाहे है। एकदम समयको लागि धन्यवाद छ मेरो बहिनीलाई। ओके, सो च्याट
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you बुनु, केही भएन, मलाई त केही पनि छैन कि, तर let's go. एकदम आज फ्राइडे नाइट छ होइन, मैले भनेको थिएँ नि एउटा पर्फर्मेन्स त म एक्सपेक्ट गर्छु बहिनी, केही त यसो जलवा देखाउनु भनेर भन्दै थिएँ है। सुनौ होला,
हुन्छ। हजुर, हिन्दी गाना सुन्नुहुन्छ कि कस्तो दादा?
सुनौ होला, जुन लगाऊ न, जुन तिमीलाई जुन दामी लाग्छ। ल
हुन्छ, म चाहिँ यो गाउँछु पहिला।
ल स्टार्ट गर, स्टार्ट गर, एक्सेप्ट गर, उतापट्टि गर, सपोर्ट देखाउनु होला सबजनाले। ओके, उतापट्टि गएर सपोर्ट देखाउनु होला। ल
कोई नहीं मेरा जरूरत तेरी, लागे ना जिया देखो ना जो सूरत तेरी। तू है तो दिल धड़कता है, तू है तो सांस आती है, तू ना तो घर घर नहीं लगता, तू है तो डर नहीं लगता, तू है तो गम न आती है, तू है तो मुस्कुराती है, कि तेरे बिन सो नहीं सकते, किसी के हो नहीं सकते, तू है तो आ। दादा यो चाहिँ हाफ मात्रै छ होइन, म अर्को गाउँछु है।
अर्को ल ओके, तिमीसँग 3 मिनट्स अझै छ कि, चिल्याक्समा गर न।
ए ओके ओके हस्।
ल
हजुरले अस्ति सैयारा भन्नु गाउनु भन्नुभएको थियो नि।
सुनाउ न, रेडी छौँ त, म त यहाँ त अलिकति फेप्स नै हो त मेरो त।
ए हुन्छ हस्। त्यसो धेरै प्र्याक्टिस पनि गराएको छैन अब। मैं तेरे कल में हूँ आज मैं हूँ, मैं तेरी सांसों की साँझ में हूँ, आंखें झुका के सुन ले मुझे तू, मैं तेरे दिल की आवाज में हूँ, तू हौसला है, तू है इरादा, आधी मैं तुझ में मुझ में तू आधा, टूटू ना मैं भी टूटे ना तू भी, मैं तेरा सपना तू मेरा वादा, हाय मैं मर ही जाऊं जो तुझको ना पाऊं, बातों में तेरी मैं रातें बिताऊं, होठों पे लम्हा लम्हा है नाम तेरा है, तुझको ही गाऊं मैं तुझको पुकारूं।
बहिनी।
हजुर।
कसम खाइरहेको छु होइन, कसम खाइरहेको छु, बबाल गुजबम्स निकाल्थ्यो यार।
Thank you दादा। Thank you सबैजनालाई।
Always love your talent, always love your talent. एउटा नेपाली सानो के सुनाउने यार, नेपाली भाइब्स पनि निकाल न लाइभमा यार आज, केही एउटा दामी होस् के है, अलिकति बबाल भाइब्स निकाल न यार बहिनी।
हुन्छ हुन्छ, हस्।
बबाल चाहिँ च्याट, let's go. उतापट्टि माया देखाइदिनु होला बहिनीलाई। ओके, सो एउटा पूर्व, ओके, Purvanchal rocks.
बरको छायामा मायालाई पर्खी बसेको, मेलैमा माया भेटेर चिठी लेखेको। बरको छायामा मायालाई पर्खी बसेको, मेलैमा माया भेटेर चिठी लेखेको। घाम पानी माइला अब सँगै सहुला, तारा टिपी नभए पनि सारा सुख नदिए पनि तिमी र म गगन मुनि सँगै बाँचौला, सँगै बाँचौला।
Chat, I want Bindu बहिनीको 10K followers, 17,000 1700 जना मात्रै बाँकी छन् है। यदि सक्नुहुन्छ, खुसी बनाउन चाहनुहुन्छ भने त्यसरी खुसी बनाइदिनु होला। उतापट्टि बिन्दु बहिनी 10,000 फलोवर त डिजर्भ गर्छ यार यो बहिनीले यार। च्याट गरिदिनु होला। ओके, त्यति रिक्वेस्ट छ राजाहरू, त्यति रिक्वेस्ट छ। हेरौँ कतिको माया गर्दो रहेछ कुल बोयले ग्याङले।
पहिलोचोटि तिमीलाई माइला पँधेरीमा देखेको, तिम्रो नाम त मैले नि माइला तरीमा लेखेको। पहिलोचोटि तिमीलाई माइला पँधेरीमा देखेको, चौतारीको रुखैमा माइला हाम्रो नाम लेखेको। कुरा सबै।
ओके बहिनी, ओके हुन्छ।
हस्, thank you.
Okay, thank you so much Bunu, thank you so much. Chat, only 600 followers remaining. Okay chat, हेरौँ कतिको माया गर्नु हुँदो रहेछ कुल बोयलाई है। यति भनौँ न, उतापट्टि बिन्दु बहिनीकोमा गएर 10K followers त बनाइदिने यार, 600 मात्रै बाँकी छ है। यति गरिदियो भने म आफै खुसी भइहाल्छु है। योभन्दा धेरै ठुलो कुरा केही पनि चाहिँदैन मलाई।
दादा।
त्यसैले माया देखाउनुहोस्। 94 भएको छ, 10K नबनाइके त जाँदिनँ म है। 95 भइसकेको छ। कतिको सपोर्ट देखाउँदो रहेछ कुल ग्याङले। ओके, यो बहिनीले 10,000 फलोवर त डिजर्भ गर्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो लाग्छ है च्याट। ओके,
म एउटा अझ गाउँछु है दादा,
डिजर्भ बहिनी, अरूलाई पनि पालो दिनुपर्छ कि पूजा?
एउटा गाउँछु कि अब मैले अस्ति नै त्यो ट्र्याकमा गएको थिएन कि हजुरलाई सुनाउनलाई,
ए हो र, कुन?
त्यो देखु मैं तुझे आ देखु ट्र्याकमा गाउँछु नि ल।
ल ल ल, गाउन, गाउ गाउ।
ल,
Thank you so much for 10K followers, thank you chat. तर सर्ट एन्ड स्विट गाउ ल, अरूलाई पनि पालो दिनुपर्छ बहिनी ल।
thank you. हुन्छ, यो सानो नै छ दादा। देखूं मैं तुझे या देखूं कुदरत के नजारे, मुश्किलों में है ये दिल मेरा। माना तेरी सूरत की है चांदी सौ टका बिल्लो, मेरे दिल का सोना बेखरा। ये तेरी चांद वालिया रे होठों पे ये गालियां, ये तेरी चांद वालिया रे होठों पे ये गालियां, सोचने का मौका ना दिया है।
सूट पटियाला तेरा जुत्ती अमृतसरिया, दिल कमजोर है मेरा। मुख जाने नखरे तेरा मेरा, इश्क नहीं हो मुकना, पक्का है प्रॉमिस जटदा। लड़े नैनों के पीछे तू दूर से मुझको खींचे, लड़े नैनों के पीछे तू दूर से मुझको खींचे, डोर तू पतंग मैं तेरा है, मैं तो तेरे छत पे जा गिरा, मैं तो तेरे पीछे हो लिया। Thank you. अब दादाले
Okay, thank you so much Bunu, thank you, congratulations for 10K। Okay, अझै दामी दामी गर्दै जानु, अझै बवाल गर्दै जानु है।
Thank you दादा, thank you सबैजनालाई।
एकदम माया छ मेरो बहिनीलाई, अझै आफ्नो यो कलालाई चाहिँ जहिले पनि अगाडिपट्टि राखेर गर्दै जानु बहिनी, कहिले पनि हार नखानु मेरो बहिनी है।
हुन्छ
राम्रोसँग बस्नु।
हजुर,
आज फेरि अलि हतारमा छ, अरूलाई पनि पालो दिनुपर्ने छ कि बहिनी, बुझ्छौ नि त्यो कुराहरू है।
हुन्छ हुन्छ,
कहिले जोइन होला बहिनी? Love you.
Love you to दादा।
दाइ नमस्ते।
के हो यो?
म भिडियोमा चाहिँ आउँदिनँ ल दाइ, नरिसाउनु है।
ए ल ल ल, ओके सर, ओके सर राजा,
अलि अप्ठ्यारो लाग्छ कि कहिले आएको छैन होइन।
ओके। मुर्कट्टा, म एकचोटि एउटा म दिइदिन्छु है आफ्नो, मतलब मेरो साइडबाट तिम्रो इन्ट्रोड्युस है।
नमस्ते हजुर हजुर।
मलाई चाहिँ प्रिन्सिपल मुर्कट्टा कस्तो मान्छे लाग्छ भन्दाखेरि एउटा आवाज दबिएको कवि जस्तो लाग्छ कि। ऊ मान्छेले कहिले आफ्नो आवाजै निकाल्न पाएन कि, कहिले आफ्नो हुँदैन, आफ्नो जति पनि पोटेन्सियल थियो त्यो बाहिर निकाल्नै सकेन कि।
आई
तर अहिले बिस्तारै बिस्तारै उसलाई माया गर्ने मान्छेहरू बढ्दै हुनुहुन्छ। माया कसले गरिरहेको छ? यही ग्याङले गरिरहेको छ, कुल ग्याङले गरिरहेको छ। माया जति पनि देखाएको छ मेरो मुर्कट्टाको लागि। यो दुई तिन लाइनहरू सुन्नु होला होइन, मन परेन भने ओहो मलाई भन्नु होला है। प्रिन्सिपल मुर्कट्टाको पनि सुन्नुभएको थियो होला पहिला लाइन्सहरू, तर आज राजा स्टेज हजुरकै हो है, हजुरकै स्टेज हो।
म तपाईँलाई होइन, मैले सोचेको पनि थिएँ, म दुईवटा सुनाउँछु तपाईँलाई होइन।
हजुर हजुर,
एउटा चाहिँ बा हो होइन कविताको शीर्षक। एउटा चाहिँ मैले कसैलाई लेखेको थिएँ कि कसैलाई डेडिकेटेड गरेर।
लभवाला हो कि क्या, girlfriend types?
I hope तपाईँले त बुझ्नुहुन्छ सुनेपछि।
Okay sir, okay sir. ल म यता सुन्नु, म अब चुप लागेँ, मेरो हजुरले यस्तो गरिसक्नु म चुप लागेँ, सबजना चुप लाग।
हजुर।
प्रिन्सिपल अफ मुर्कट्टा आइसकेको छ, त्यस्तो भन्न खोज्नु भएको छ, त्यसैले सबैजना चुप लाग्नुहोस्, सबैजना ध्यान दिएर सुन्नुहोस्। हरेक वर्डमा होइन, हरेक वर्डमा डेफिनेसन आउँछ कि, एकचोटि मिलाएर सुन्नु होला सबजनाले। ओके, मलाई चाहिँ मनपर्ने मान्छे है, त्यसैले मैले प्रिन्सिपल मुर्कट्टा आजको लागि
कुन सुनाऊ दाइ, पहिले कुन सुनाऊ, बा सुनाऊ कि अपरिचित पात्र सुनाऊ?
पहिला च्याटले डिसाइड गर्छ। च्याट के सुन्ने भन त, च्याट के सुन्ने, के सुन्ने भन? बा सुन्ने, बा सुन्ने, त्यसपछि अपरिचित। Okay, let's get in go, let's go for बा।
ल
ओके मेरो ल
अब मुटु ढुकढुक हुन्छ तपाईँलाई दिएपछि।
केही छैन, केही छैन, easy, go easy, go easy, okay, go easy, okay.
okay ल
रोक रोक, म पठाएँ एकछिन, यो एक्सेप्ट गर्नु, अलिकति यो चलपल बढिरहेको छ कि लाइभमा मान्छेहरू आइराख्नुहुन्छ होइन।
खै
यो म्याचको त्यो पनि भने उतापट्टि सपोर्ट गरिदिनु होला, यतापट्टि पर्दैन। यो म्याचको केही मतलब पनि छैन, तर उतापट्टि गएर चाहिँ सपोर्ट देखाइदिनुहोस्, किनकि अलिकति चलपल भइरहेको छ कि लाइभमा के भइरहेको छ भनेर अलिकति माथि पठाउँछ। ओके, बा सुनौ पहिला,
सुरु गरिदेऊ
गरौँ गरौँ।
ल। कविताको शीर्षक चाहिँ बा है। खै कस्तो चलन सजाएको छ यो समाजले, अनि कस्तो मनस्थिति बोकेको छ यो भिडहरूले। हेर न, यहाँ साथ हुनेहरूको लागि अथाह प्रेम छ, अथाह सम्मान छ, तर त्याग गर्नेहरू यसरी हराएका छन् जसरी त्यो कक्षा एकको कवितामा सियो हराएको थियो। साँच्चै बा, तिमी अनि तिम्रो सङ्घर्षहरू त्यो कक्षा एकको कविताको सियो जस्तै हराएका छन्। तिमीले बगाएका पसिनाहरू त्यो पानी, सरी, तिमीले बगाएका पसिनाहरू त्यो पानी भन्यो जुन पानी बालुवाको पहाडमा बिलाएका छन्। गल्ती तिम्रो होइन बा, आमाको ममता र मायाको पहाडभित्र तिम्रो सङ्घर्ष र त्याग यसरी दबिए जसरी त्यो ठुलो पहाडको मुनि एउटा नदी चुपचाप दबिएको छ। त्यसैले होला, हेर न, आमाको ममता देखियो तर तिम्रो सङ्घर्षहरू बिलाए नि बा। आमाको काख देखियो तर तिमीले ताते ताते गर्दै हिँड्न सिकाएका हातहरू किन देखिएन बा? म दिनभरि डुलेर साथीभाइसँग खेलेर साँझ घर आउँदा आमाको हातले पस्किएर दिएको तातो खानाले निकै महत्त्व राख्यो जिन्दगीमा। तर त्यही हाम्रो पेट भर्नकै लागि तिमीले एक छाक कमाउनु बगाएको त्यो पसिनाको मूल्य किन देखिँदैन बा? मलाई हाँस्न सिकाउनकै लागि तिमी चुपचाप सहन सिक्यौ।
मलाई मेरो सपनाको नजिक लिएर जान तिमीले आफ्नै सपनाका पखेटाहरू काटिदियौ। त्यो बाँझो खेतमा हलो समाउँदा तिम्रो हातका रेखाहरू पनि त्यही हलोमै छापिएका होलान् है बा? भन न बा, त्यो पल्ला घरे ज्योतिषी बा हाम्रो घरको बाटो हुँदै आउँदा खोइ ठुले तेरो हात हेरौँ भन्दा हात देखाउँछौ कि हलो देखाउँछौ तिमी? हामीलाई तातो बनाउन त्यो चिसो मुढा चिर्दा उठेका तिम्रा हातका ठेलाका दाग मेटिए कि उस्तै छन् बा? आमाको पटुकीले पुसेको आँसुको दाग याद रह्यो, तिम्रो हातमा ठेला उठेका ती कसरी बिर्सेँ मैले? म लडेर चोट लाग्दा मलाई काखमा राखेर फकाउने आमाको काख याद हुँदा तिमीले काँधमा बोकाएर सिङ्गो गाउँ डुलाएको कसरी बिर्सेँ बा मैले? किनकि तिमी मेरो साथमा थिएनौ बा। मलाई म बनाउनकै लागि तिमीले आफैलाई बेचिदियौ। मलाई चाहिने हरेक कुरा किन्न तिमीले आफ्नै सपनाहरू बेचिदियौ। तिमीले आफ्नो आँसु र पसिनाले मलजल गरेर कमाएको त्यो 100 रुपियाँको नोट आमाको हातबाट पाउँदा आमाको ममता देखियो, तर किन तिमी देखिएनौ त्यो 100को नोटमा? किनकि तिमी मेरो साथमा थिएनौ बा। मैले जब होस सम्हाल्न सक्ने भएँ नि, जब आफैलाई चिन्न सक्ने भए, तिमी साँच्चै साथमा थिएनौ। तिमी मलाई म बनाउनकै लागि आफैलाई प्रत्येक सेकेन्ड मेटाइरहेको थियौ। तिम्रो सपना, तिम्रो चाहना, तिम्रो खुसी, तिम्रो रहर सबै म थिएँ बा। त्यसैले त तिमीले छोरो बनाउनकै लागि छोरोकै साथ त्यागेर सहर पसेका थियौ। यो कस्तो महान त्याग थियो तिम्रो। मेरो ओठ हँसाउन आफ्नै मन रुवायो। मलाई मेरो इच्छा र सपनासँग भेट गराउन तिमीले मबाट नै टाढा भयो। यो कस्तो दूरी हो बा तिम्रो? सायद त्यसैले पनि होला मलाई हुर्काउने आमाको ममता देखियो, आमाको काख भेटियो। तर सन्तान बनाउनका लागि तिमीले गरेको त्याग र बलिदान किन यसरी बिलाए बा, जसरी भारी बर्खामा असिनाका दानाहरू बिलाएका छन्? किन बिरलै लेखिए तिम्रो त्यागका कविताहरू? किन गुमनाम छन् तिमीले सन्तान बनाउन आफैलाई बेचेका कथाहरू? तिमीलाई थाहा छ बा, आज म पनि बा बनेको छु। मलाई सानो हुँदा सबैले भन्ने गर्थे म आमा जस्तै थिएँ रे। नाइ होइन बा, ती सबै मान्छेहरू गलत थिए। म हिजो पनि तिमी जस्तै थिएँ, आज पनि तिमी जस्तै बनेको छु। छोरोको भविष्य बनाउनकै लागि म पनि छुट्टिएको छु बा आज आफ्नै छोरोसँग। हेर न बा, हिजो तिम्रो काँधमा चढेर गाउँको गल्ली घुम्ने अधिकार गुमाएँ, आज यही काँधमा छोरालाई राखेर त्यही गाउँको गल्ली घुमाउने रहर बेचिदिएँ। म तिमी जस्तै बने बा। आज पनि मेरो छोरो आमाको काखमा लुटुपुटु गर्दै रमाउँछ रे। म उसकै आमाको मुखबाट उसको कथाहरू सुनेर परदेशमा रमाउँदैछु। तर बा, जन्म दिने आमाले पाउन सक्ने कर्म, जन्म दिने आमाले पाउन सक्ने माया कर्म दिने बाबालाई किन सौभाग्य भएन? साँच्चै बा, आज तिमी याद आएको छौ। बस म यति भन्छु तिमीलाई, तिमी मुटु दुख्ने गरी याद आएको छौ बा। धन्यवाद दाइ। दाइ सक्यो। टुक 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 टुक। Thank you so much guys सबैजनालाई जो जो हुनुहुन्छ।
त्यसै त भन्दिनँ क्या, त्यसै भन्दिनँ, त्यसै तारिफ गर्दिनँ। यो मान्छेमा केही न केही छ के च्याट, बुझेनौ? यो मान्छेमा केही न केही छ। बाध्यता भएर नेपालमा प्लेटफर्म नभएर, यताउति नभएर होइन, अब ठाउँ नपाएर बाहिर विदेश गएर काम गर्नु परेको, यताउति गर्नु परेको मात्रै हो। नत्र यो मान्छे हरेक मान्छेमा ट्यालेन्ट छ क्या, हरेक मान्छेमा छ। मस्त लभ यार राजा, कसम भनेको, कसम भनेको, साँच्चीकै नै भनेको।
Thank you so much दाइ, तपाईँले जोइन गरिदिनु भएको।
यदि यो टिकटक लाइभ हुँदैन थियो, टिकटक हुँदैन थियो, यदि टिकटक लाइभ नभएर म हुँदैन थिएँ, यताउति हुँदैन थियो भने हामी यसरी भेट पनि हुँदैन थियौँ के राजा,
हजुर हजुर,
बुझेनौ?
तर thank you so much. मैले त त्यति म केही भन्नै आउँदैन फेरि।
कसम छ, यस्तो ट्यालेन्टहरूलाई, यस्तो मान्छेहरूलाई, यस्तो बबाल ज्ञानले भरिएका मान्छे, एकदम ट्यालेन्टेड मान्छेहरूलाई यस्तो ठाउँ दिन पाएको छु, एउटा प्लेटफर्म दिन पाएको छु, त्यसको लागि एकदम भगवान्सँग जहिले पनि मेरो प्रार्थना रहनेछ है।
Thank you so much दाइ, यति भनिदिनु।
यस्तो दिन दिलाइदिनु भएको छ प्रभु परमेश्वर, यस्तो दिन मलाई दिलाइदिनु भएको छ। यस्ता यस्ता ट्यालेन्टलाई यता ल्याउन पाएको छु यार, माया छ राजा यार एकदम है।
हस् दाइ, दाइ नभाग्नु ल, म नभाग्नु है, म एउटा सुनाउँछु कि, किनभने
हजुर ल ल ल एकैछिन। हेलो हेलो हेलो, तिमीलाई म लाइभ छु भनेको थाहा होइन? कस्तो
कस्तो मुटु कस्तो ढुकढुक भयो प्रभु यो।
अनि कहाँबाट तिर्नु त उधारो? कस्तो छ है? ल ल ल, अँ कहाँ खाँदिनँ म त्यस्तो ननभेज खाँदिनँ नि, म त भेजिटेरियन हो नि, कहाँ ननभेज खान्छु त, बरु के घाँस पात छ भने लिएर आउन। ल।
त्यो मैले होइन एकजना मान्छेको लागि लेखेको हो है।
ओके,
अब सुन्नेहरूलाई कसैलाई त्यो बिचमा केही शब्दहरू अलि उ लाग्यो भने मैले कसैलाई आरोप गरे होइन है, जस्ट सुनाउनलाई।
यस्तो राजा, यस्तो सुन, के हो कि यहाँ जज गर्ने मान्छेलाई जज गर्ने हुँदैन, जज गर्ने कोही पनि छैन के, सब छन् पोजिटिभ छन् के मान्छेहरू, त्यस्तो केही न, आनन्द र चिल्याक्समा आज यही स्टेज हो, यही नै प्लेटफर्म हो, बबाल देऊ कि बबालै माया छ है, सबैजनाले सपोर्ट देखाउनु।
हजुर। होइन, यो त्यस्तो होइन, त्यस्तो शब्दहरूसँग खेलेर लेखेको होइन, होइन, यो जस्ट मैले लेखा मात्र हो है।
एकैछिन रोक है राजा, एकचोटि फर्काइहालौँ, एकैछिन राजा। हजुर छैन, कुलमा छैन। अँ मम्मी बोलेको। खै कहाँ पऱ्यो मुर्दा? ल ल ल ल ल, अब जाने रोक। ल राजा सुनौ, let's go.
यसको शीर्षक चाहिँ एक अपरिचित पात्र। ल, एक अपरिचित पात्र, नाम खुलाउन मन लागेन या जरुरी नै भएन उसको नाम मेरो कवितामा लेख्न। उसको परिचय माग्दा मेरो शब्दहरू अल्झिन्छन्, तर यति ढुक्कको साथ लेख्न सक्छु। बच्चादेखि वृद्धसम्मको मुखमा उसको कामहरू अल्झिएका छन्। ट्र्याक्टरको पछाडि खाली खुट्टा धुलो र कङ्क्रिटको त्यो कच्ची बाटो, त्यही कच्ची बाटो हुँदै दौडिँदै हुर्किँदै गाउँदेखि राजधानीको महानगरसम्म उसले खाएको यातायातका ती धक्काहरू। मोबाइल नामको एउटा छुट्टै संसार, अनि त्यही संसार सहर बिचको एउटा सहर जसको नाम मैले मेरो कवितामा टिकटक राखिदिएँ। त्यो टिकटक सहरको एक सफल राजा जो आफ्नो लागि मात्र होइन सबैको लागि छ। घमण्ड र तिरस्कार जस्तो शब्द उसँग चिनजान पनि छैनन्। न बालक न वृद्ध, ऊ जवान थियो। आफ्नो लागि के सोच्यो थाहा भएन, तर अरूको आँखामा देखिने आँसुले ऊ परिसान थियो। खै मलाई थाहा छैन मैले मेरो कवितामा उसलाई कसरी लेख्नु पर्थ्यो, सुन्नेहरूले कसरी सुन्न चाहन्थे। तर काठमाडौँ सहरको राजधानी अनि लाखौँ घरबिचको एउटा घरको सानो कोठा जहाँ उसलाई पहिलोपल्ट देखेको थिएँ मैले। मुस्कुराएको ओठभित्र आफ्नै पीडा त पक्कै हुनुपर्छ उसको पनि। अरूको दुःखमा आँसु झार्ने उसको आँखा आफ्नै दुःखमा बेजोड रोएको हुनुपर्छ उसको पनि। कसम केही त पक्कै गुमाएको छ उसले, त्यसैले त ऊ यति शान्त र कुल छ। तर बाहिर जति कुल बने पनि कतै बिग्रिएको जरुर छ ऊ पनि। आफैले आफैलाई बुझ्न नपाउँदै शिरमा हात राखेर आशीर्वाद दिने एक भगवान गुमाएको छ, मलाई थाहा छ, जसलाई हामी सम्बोधनमा बा भन्ने गर्छौँ। मधुरो लाइटले सजाएको उसको त्यो कोठा, त्यो कोठाको एक भित्तामा सजिएको तस्बिर मैले कैयौँपल्ट देखेको छु। त्यो तस्बिरसँगै रमाएको उसलाई। ऊ यस्तो यत्तिकै पक्कै बनेन। जीवनसँगै बिताउने सपना देखेको कोही गुमाएको छ पक्कै। सायद त्यसैले होला गाउँको पुरानो बस त्यागेर महानगर यातायातमा धक्का उसले पनि खाएको छ। कहिले साथी, कहिले दाजुभाइ, कहिले बाबा बनेर दिदीलाई कहिले केही कमीको महसुस हुन दिएको छैन। ऊ भन्छ, ऊ आफै भन्छ, दिदी मेरो लागि भगवान हो। सायद त्यसैले त होला ऊ शान्त र कुल छ। म दोष कसैलाई दिन चाहन्न, तर अरूले जस्तै तमासा बनाएको छैन उसले। अरूले जस्तै आफू सफल भएपछि आमा रुवाएको छैन उसले। सफलताको पछाडि सङ्घर्ष त लुकेको होला उसको पनि। हाँस्ने ओठ सबैको अगाडि कहीँ कतै मन त दुखेको होला उसको पनि। म उसलाई मेरो कवितामा लेख्न चाहदिनँ धेरै, ऊ आफैमा एउटा कविता हो। उसले सम्हालेको छ आफूलाई त्यो समय पनि, जुन समयमा कैयौँपल्ट रमिता बनेको छ आफै पनि। त्यसैले त ऊ मेरो कवितामा आज पनि बिना परिचय नै शान्त र कुल बसेको छ। आफ्नैहरूले आफ्नैहरूलाई लडाउने यो भिडमा उसले पराईलाई पनि आफ्नो बनाएको छ। आफन्त नै अप्ठ्यारोमा टाढा हुने सहरमा उसले पराईको दुःख बाँडेको छ। खै मलाई थाहा छैन अरूले बुझेको ऊ कस्तो छ, तर मैले बुझेको ऊ कस्तो छ। यदि तिमी प्रश्न गर्छौ भने म जवाफ दिन सक्छु। पत्थर नै पत्थर बीचको सहरमा एउटा मात्र शालिग्राम जस्तै छौ।
दुई हातले उठाएर शिरमा सजाउने ढाका टोपीको मान सम्मान जस्तै छौ। सत्ययुगको कथाहरू मैले पढिनँ होला, तर ढुक्क हौ, कलियुगको ठ्याक्कै भगवान जस्तै छौ। अब तिमी आफै भन, जसलाई मेरो कविताले भगवानको उपमा दियो, मैले उसको परिचय कसरी लेखौँ? त्यसैले त उसलाई मैले बिना परिचय नै लुकाइदिएँ आज पनि आफ्नो कवितामा, किनकि ऊ आज पनि शान्त र कुल छ। सक्यो दाइ, यति थियो, बुझ्नुभयो होला होइन?
एकदम कठिन थियो क्या मेरो स्थिति होइन, मेरो ब्याक स्टोरी एकदम कठिनमा आएको मान्छे हो क्या म होइन। अहिले
होइन, मैले नडाँटै भन्नुपर्दा मैले तपाईँको सुनेको थिएँ कि एकचोटि त्यो साइग्रेस सरकोमा युट्युबमा
हजुर
तपाईँको त्यो स्टोरी हाल्नु भएको रहेछ, त्यहाँ हेरेको थिएँ तपाईँको बारेमा थोरै धेरै थोरै।
त्यही त,
अनि लेख्नुपर्छ जस्तो लाग्यो, किनकि यो लेख्नुपर्ने मान्छे यसलाई
एकदम माया छ यार राजा यार, मायाकोसम्म रुला दिया यार, साँच्चीकै नै भनेको यार,
नै नै त्यस्तो त होइन यार,
म रोएँ यार साँच्चीकै नै राजा, एकदम हो भनेको।
त्यस्तो त होइन दाइ।
के हुन्छ भन्दाखेरि अघि बुवाको स्टोरी सुनायो, बुवाको यताउति
म कामिरहेको छु भने म कसम चाहिँ म बरु तपाईँको गेस्टमा आएर बोल्दा कामेको थिइनँ, यहाँ कामिरहेको छु भने म यो यत्रो भ्युवर्स कहिले देखाएको थिएन, यत्रो ट्याप ट्याप कहिले देखाएको थिएन होइन।
बिचरी के हो कि राजा, म बुवाको कुरा सुनायो, त्यसपछि यो कुरा सुनायो होइन, मलाई रिलेट चाहिँ के भयो भन्दाखेरि अगाडिपट्टि पनि बुवाको सङ्घर्ष यताउति सुनायो, यताउति गऱ्यौँ होइन, हामीले कहिले त्यो नै भएन क्या, कहिले फिलै भएन क्या त्यस्तो कुराहरू होइन। पछि रियलाइज हुँदै गयो कि मेरो बुवा मसँग थिएनन् यार त्यति बेलामा, मेरो बाउ मसँग थिएनन्, मम्मी मात्रै हुनुहुन्थ्यो, मम्मीले मात्रै साथ दिनुभयो मलाई। बुवा हुनुहुन्थ्यो त कता जानुभएको थियो भन्दाखेरि बुवा चाहिँ खासमा कमाउन गएको रहेछन् कि इन्डिया होइन, कमाउन गएको रहेछ उतापट्टि, मतलब केदारनाथ माथितिर चलन छ क्या हाम्रो उता इन्डिया जाने, केदारनाथ माथि उतापट्टि डोको सोकोमा हालेर मान्छे बोकेर माथि लग्ने त्यो खालको त्यो गर्न गएको रहेछन्। अनि पछि रियलाइज भयो कि यो त म त गलत गरेर आएको रहेछु यार होइन, नराम्रो सोचिरहेको रहेछु बालाई, बाले त सब यस्तो यस्तो गर्दो रहेछ, यताउति हुँदो रहेछ होइन।
होइन, नर्मल्ली भन्नु न,
अब भनौँ न अनि के भन्ने यार, अब म त बोल्नै सक्दिनँ एकदम है।
लेखिँदैन कि बाहरूलाई लेखिँदैन, मैले त्यही भएर नि लेखाएको हो कि।
ठिक छ यार, एकदम
I hope राम्रो लाग्यो हजुरलाई पनि होइन, सबैलाई राम्रो लाग्यो होला जतिजनाले सुन्नुभयो।
जसले पनि रेकर्ड ए न म मेरै उयसमा हुन्छ, म रेकर्ड गरेर काटेर म राति सुनौला सुत्ने बेलामा कानमा हेडफोन लगाएर यार फेरि है।
त्यति भनिदिनु भयो।
मुर्कट्टा, प्रिन्सिपल अफ मुर्कट्टा, साँच्चीकै भनेको you're really talented है, you're really talented.
हजुर,
यदि लाइफमा कोही पनि छैन पछाडि भनिसकेपछि कुल बोय छ है, त्यो चाहिँ सोच्नु
thank you so much
जहिले पनि। I love you brother always, okay always.
हस् हस्, thank you so much.
तिम्रो ट्यालेन्टलाई, हजुरको यो जुन कला छ, जुन ट्यालेन्ट छ, सधैँ यस्तरी नै भइराखोस्, सृजनात्मक होस्, अझै नयाँ नयाँ कुराहरू आउँदै जाओस्। एकदम यार, एकदम माया छ। हामी त को हौँ यार, म त खालि लाइभ खोलेर बसिरहेको मान्छे त यस्ता ट्यालेन्टेड ट्यालेन्टेड मान्छे मेरो लाइफमा छन् भनौँ न, एकदम यार वेल डिजर्भ मान्छे हो कि प्रिन्सिपल अफ मुर्कट्टा भन्ने मान्छे है।
त्यही हो, त्यसै होइन तपाईँले यस्तै भन्नुहुन्छ र त मैले त्यो कविताको हरेक लाइनमा लेखेको आज पनि यो शान्त र कुल छ। तपाईँलाई थाहा नै हुँदैन म के गर्दैछु भनेर, तर देख्नेहरूले देखा हुन्छन् नि त।
एकदम माया छ है, सबैले सपोर्ट गरिदिनु होला। मुर्कट्टाको पनि आज प्रिन्सिपल अफ मुर्कट्टाको पनि 10K celebration होस् यार। बाहिर विदेशमा चिया पार्टी भयो भने दिनु केटाहरूलाई है, कोही नजिकका छन् भने एक चाय पार्टी दिइदिनु, ओके च्याट।
है। हजुर हुन्छ।
चल let's go for 10K, okay principal of Murkatta मेरो लागि भए पनि गरिदिउ राजाहरू।
त्यसो भए त्यो 10K दाइ, त्यो 10K पुगुन्जेल म एउटा प्रेमले सुनाइदिन्छु, सबै स्याड स्याड भयो है।
एउटा दामी खालको अलि स्याडनेस एउटा प्रिन्सिपल अफ मुर्कट्टाले डिजर्भ गर्छ कि राजाहरू, बुझेन एकदम।
म कस्तो सुनाइदिन्छु भने तपाईँले अस्ति नै, हजुरले अस्ति नै एकजना दाइले आएर सुनाउँदाखेरि त्यो पहिलो प्रेम यस्तो त मलाई पनि खुब, मलाई नि कसैले पर्खेको छ कि भन्नुहुन्थ्यो, त्यस्तै टाइपको सुनाइदिन्छु ल।
यसपछि ओके ओके ओके, म रेडी। एकछिन एकछिन अलिकति भाइब्स चेन्ज गरौँ न, अलिकति टक्क याद गरौँ यसो। के अरे च्याट, उसले पहिलो प्रेम सकाउँछ होइन, उहाँले पहिलो प्रेम सकाउँदाखेरि 800 फलोवर मात्रै बाँकी छ, 10,000 बनाइदियो यार। यसो विदेशतिर पनि खुसियाली बाँडाउन, नेपाल बसी बसी यति फलो गर्नुमा त पैसा सैसा लाग्दैन, टक्क फलो सोलो गरौँ, यहाँको माया जाओस् न उतापट्टि विदेशतिर ब्रदरलाई।
कति बसौँ यार हामी यो मौनताको सिरानी, यो मौनताको सिरानी साटेर, कति बिताउँ यो रातहरू एक्लै म आफ्नै छायासँग कुरा काटेर। आऊ आऊ आज प्रेम गरौँ न हामी, आज थोरै आफैलाई सजाएर आऊ तिमी, दिनभरिको थकान बिसाएर आऊ तिमी। म प्रेमले बिस्तारो उठाउँला तिम्रो मायाका ती घुम्टोहरू।
तिमी थोरै लजाएर शिर झुकाइदिनु। ठिक छ, हरेक पल नहोला, तर कहिलेकाहीँ त्यो शून्यताले चुपचाप सताउँछ होला नि तिमीलाई पनि। जति सरल र शालीन बनिन खोज्छौ बाहिर, आफैभित्रको चुलबुलेपनले मताउँदैन र तिमीलाई पनि। आऊ, आज एकैछिन सबै बोझ र जिम्मेवारी घरभित्रै बिसाएर आऊ। नाम पहिचान, ईर्ष्या, डर सबै बिर्सिएर आऊ तिमी। आज एकैछिन प्रेम गरौँ न। म तिमीलाई प्रेमले यसरी सजाउने छु जुन प्रेमले माउरीले आफ्नो घरमा मह सजाउने गर्छ। बिना हतार, बिस्तार जतनले सजाउने छु तिमीलाई। तिमी म भित्र यसरी रमाइदेऊ जसरी चराका बचेराहरूले पहिलोपल्ट पखेटा फिजाउँदा त्यो खुल्ला आकाश पाउँदा रमाउने गर्छन्। लड्ने डरभन्दा पनि जित्ने साहस बढे जस्तो। तिमी पनि अब अझ निर्धक्क भएर आज प्रेम गरौँ। तिमी खुल्ला उड्नु म भित्रका बादलहरूमा। अझै कति राख्छौ बाँधेर आफ्नै पाइलाहरूलाई मसम्म आउनको लागि। आज खोलिदेऊ तिम्रा बाँधिएका पाइला अनि नागिदेऊ हामीलाई। जहाँ तिम्रा कोठाका भित्ताहरूले तिमीलाई बाँधेर राखेका छन्। के छ त, म पनि बिदा मागेर आउँला मेरो कोठा अनि ती झ्यालहरूसँग। हामी भेटौँ न, हामी भेटौँ न आज कुनै सहरको एक चोकमा जहाँ हामी सबैको लागि अन्जान हुनेछौँ। हामी रमाउला कुनै चोकको चिया पसलको तातो चियाका ती चुस्की र बाफहरूसँगै। त्यो पल, यो समय पनि ढिलो चलोस्, यो सिङ्गो सहर शान्त बनोस्, केवल प्रेम, हामी बीच प्रेम मात्र बोलोस्। आऊ न, आज प्रेम गरौँ न। आज हामी कुनै हिसाब नगरौँला, नगरौँला भोलिका बाचाहरू, नसम्झौँला पुराना कुनै यादहरू। आज केवल यो समयलाई रोक्ने कोसिस गरौँ न अनि हराइदेऊ तिमी म भित्रको सागरमा, जहाँ तिम्रो थकाइहरू पग्लिनेछन्, तिम्रो पीडाहरू रोकिनेछ, जहाँ प्रश्न आफै हराएर तिमीले केवल जवाफ मात्र भेट्नेछौ। एउटा कुरा भनौँ तिमीलाई, म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। यदि उडान भर्दा तिमीलाई थाकेको महसुस भयो भने मेरो छातीलाई चौतारी सम्झेर विश्राम गरिदिनु।
आय हाय,
विपनाले पोलेर सपना देख्न मन लाग्दा मेरो पाखुरालाई सिरानी स्वीकार गरिदिनु। आऊ, आज सबै साइनो अनि तिमीलाई बाँधिएका बन्धन फुकाएर आऊ। मसम्म आइपुग्नको अगाडि कसैको नजर लाग्ला तिमीलाई, त्यो चन्द्रमाको दाग जस्तै कालो टिकाको दागभित्र थोरै शिर झुकाएर आऊ। यो प्रतीक्षाको बाँधहरूमा आज पहिरो गएको छ, त्यसैले आऊ प्रिय, आज प्रेम गरिदिउँ न हामी। धन्यवाद।
कहाँबाट आउँछ यार? के गर्छौ तिमी? के कहाँ सोच्ने बेला चाहिँ के गर्छौ भन त?
हजुर।
कहाँबाट आउँछ यस्तो सोचाइ यार? अजीब लाग्छ यार मलाई त यार। कहाँबाट लेख्छौ, कहाँबाट सोचेर यस्तो लेखिन्छ यार?
तर मलाई यो प्रेमवालाहरू भन्न अलि अप्ठ्यारो लाग्छ क्या, त्यो स्याडवालाहरू चाहिँ मजा लाग्छ है।
छातीलाई चौतारी बनाइदिनु रे आमा।
थाहा थियो भन्नुहुन्छ भनेर।
पा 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 मार्यौ के, मार्यौ यार। आज मनै जित्यो के, एउटै मन धेरैचोटि जित्यो के मुर्कट्टा। एकदम छ राजा, कङ्ग्रेचुलेसन्स फर 10K।
Thank you so much यार दाइ।
जति ग्याङको तारिफ गर्न खोज्यो तारिफ भन्दा कम छ।
हस्, thank you so much है, thank you so much सबैजनालाई।
यो ग्याङको तारिफ पनि कसरी गर्नु, तारिफ गर्ने बेलामा शब्दै कम पर्छ। तारिफ गर्न खोज्छु आँखाबाट आँसु झर्छन्, तारिफ गर्न खोज्छु मेरा सपना मेरा इच्छा आशा सबै मर्छन्। हल्का Okay, take care, राम्रोसँग बस्नु प्रिन्सिपल मुर्कट्टा।
Thank you. हस् हस् हस्, thank you so much दाइ, really appreciate join गरिदिनु भयो है, एकदम thank you so much.
ओके, हामी नेक्स्ट मान्छेलाई जोइन गर्दैछौँ। एकदम है, आउनुभयो, आएर एकदम माहौल बनाइदिनु भयो। मस्ट लभ छ यार राजा है, मस्ट लभ छ।
हस्, धन्यवाद ल सबैजनालाई, thank you so much ल दाइ, ल thank you.
ओके Okay, मुर्कट्टाले रुवाउँछ यार कहिले कहिले यार, आँसु कन्ट्रोल भएन यार राजाहरू। मेबी कुनै कुराहरूले हिट हान्छ क्या लाइफमा, कुनै कुराहरूले आँखा रसाउँछ, किनकि पहिलाको दिनहरू पनि त छन् हाम्रो। पहिलाको दिन फेरि कहिले बिर्सिन पनि सक्दैन क्या म है। यो हाला हाला भिनाजु कसले?
दाइ big fan.
Thank you thank you. सुनाऊ सुनाऊ सुनाऊ।
हेलो, एकादेशमा चाहिँ होइन एउटा मान्छे थियो अरे क्या, अनि त्यसको चाहिँ एक्सिडेन्ट भएछ अरे क्या। अनि टक्क गइरहेको थियो अरे, एक्सिडेन्ट भएछ अरे कारबाट। अनि त्यसको चाहिँ एउटा हातै काट्नु परेछ अरे क्या। अनि त्यसले चाहिँ मनमा नै सोचेछ अरे क्या, अब म यो दुनियाँमा के गरी बाँच्नु, मेरो हातै काट्यो भनेर सोचेछ अरे क्या। अनि एउटा हात नभई म के गरी बाँच्नु भनेर मर्छु भनेर हाम फाल्न गएछ अरे क्या भिरमा।
अनि हाम फाल्न जाँदा तल भिरबाट तल हेर्दा चाहिँ दुइटै हात नभएको मान्छे नाचिरहेको रहेछ अरे क्या। अनि तल गएछ अरे, अनि दाइ म एउटा हात नभएको मान्छे त यहाँ मर्न लागेको, तपाईँ दुइटै हात भएको मान्छे, दुइटै हात नभएको मान्छे किन नाचिरह भनेछ अरे। नकराइ केटा यहाँ चिलाएर भनेछ अरे। हाँस्नु भयो क्या।
So sorry, so sorry, okay? Last but so sorry, okay? Bye.
हजुर दाइ।
तिमीलाई मैले फलो गरेको छु, मलाई तिम्रो रोक है, स्क्रिनसट गर्छु तिम्रो आइडी है। है म मेरो एकजना कोही मान्छेले तिमीलाई मेसेज पठाउँछ होला अहिले एकछिनमा है, तिम्रो ई सेवा पठाइदिनु है, ल 1000 रुपियाँ हालिदिउँला म है, you one okay है।
हस् दाइ, धेरै धेरै धन्यवाद, बिग फ्यान, धेरै माया छ है।
कहाँ घर?
पूर्वबाट दाइ, दोलखा।
अनि ल म गएँ, जय दोलखा भीमसेन ल।
हस् दाइ।